नमस्कार र स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Life on the Go मा। र यो 2026 इस्वी सम्वतको शुभ बिहानीमा यहाँहरू सबैलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना दिन चाहन्छु। र यो मेरो 2026 सालको पहिलो ट्राभल सिरिजको भिडियो हो र आज हामी हिन्दू टेम्पल अफ सेन्ट्रल इन्डियाना जाँदैछौँ। मैले सानैदेखि जानेसम्म पहिलो वर्ष, चाहे त्यो नेपालमा हुँदा नेपाली पहिलो वर्ष होस् या चाहे विदेशमा हुँदा को पहिलो वर्ष होस्, हामीहरू पहिलो वर्षको पहिलो दिन सकेसम्म मन्दिरमा गएर बिताउँछौँ, भगवानको आशीर्वाद लिन्छौँ। त्यो गऱ्यो भने यो सबै नयाँ वर्ष राम्रोसँग बितोस् भनेर भगवानको आशीर्वाद लिने गर्छौँ। सोही क्रममा आज हामीहरू बिहान उठेर नुहाइधुवाइ गरेर आज हामी इन्डियानाको हिन्दू टेम्पलमा जाँदैछौँ। र तपाईँहरूले पनि यो नयाँ वर्ष राम्रोसँग मनाइराख्नुभयो होला। तपाईँहरूको रिजोल्युसन हुनसक्छ र तपाईँहरूले के गर्नुभयो यो नयाँ वर्षमा, कृपया यस भिडियोको कमेन्टमा सेयर गर्नुहोला। र हामीहरू बेसिकल्ली अहिले एकदमै जाडोको समय पनि छ। डिसेम्बर जनवरी 1 भन्ने बित्तिकै जाडोको काइन्ड अफ पिक समय पनि हो। त्यही भएर हामी अहिले इन्डियाना जाँदाखेरि त्यहाँ अलिअलि हिउँ पनि परेको थियो हिजो, तर हाम्रो यो जुन स्याम्पियन इलिनोइमा खासै हिउँ परेको छैन। अब हामीहरूले चाहिँ बाहिरबाट अब हामीले हाइवे 74 लिएर यहाँबाट जानुपर्छ। करिब 2 घन्टा 40 मिनट जतिको समय हामीहरूलाई लाग्छ टेम्पल पुग्नका लागि। र यसरी अहिले हामी ठ्याक्क हाइवेभित्र छिरेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामी इलिनोय ठ्याक्क कटेर इन्डियानाको बोर्डरमा छुँदैछौँ र हाम्रो चाहिँ 1 घन्टा त्यो भएपछि बढ्छ। अब अहिले करिब 10 बजेको छ इलिनोयमा, तर अब इन्डियानामा पुग्ने बित्तिकै 11 बजेको देखिन्छ। यहाँ अमेरिकामा 6वटा फरक फरक टाइमहरू छ। त्यो मध्ये हामी अहिले चाहिँ एउटा टाइम फ्रेम चेन्ज गरेर अर्कोमा गएको छौँ। तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ welcome to Indiana भनेर। र यसरी हामीहरू अगाडि बढ्दैछौँ। 74लाई छोडेर अब इन्डियानाको काउन्टी रोड 32बाट हामी सिधै गएर, किनकि यो बाटो गयो भने सर्टकट हुन्छ, किन I-74बाट सिधै गयो भने पनि हामी टेम्पल पुग्न सकिन्छ। तर अहिले अगाडिपट्टि त्यहाँ बाटो मर्मत गरेको भएको हुनाले हामी यताबाट चाहिँ इन्डियाना 32 वाला काउन्टी हाइवे लिएर अनि फेरि हामी उतापट्टि गएपछि 65 लिएपछि हामीलाई अलिकति नजिक पर्छ। त्यो भएको हुनाले हामी काइन्ड अफ थोरै सर्टकट बाटो जाँदैछौँ। र यसैमा तपाईँहरूले यो नयाँ वर्ष कसरी मनाउनु भयो, तपाईँहरूका के के प्लानहरू छन् यो वर्षमा, त्यो पनि कृपया कमेन्टमा लेख्नुहोला। अब जिन्दगी भनेको यस्तै हुन्छ। अब हामीले नयाँ वर्ष सुरु गर्दाखेरि नै रिजोल्युसन किन राख्नुपर्छ त भन्ने प्रश्न आउँछ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ कुरा गर्नका लागि कोही एउटा मोटिभेसन जुन हामीहरूले चाहिँ ल आज मेरो नयाँ वर्ष हो, नयाँ वर्षदेखि मैले यो यो कुराहरू गर्छु, मैले यो यो कुराहरू एचिभ गर्नका लागि प्रयास गर्छु भनेर हामी अगाडि बढ्नुपर्छ। त्यो एक किसिमले राम्रो कुरा पनि हो। मान्छेहरूले भन्ने गर्छन् सुरुवात गर्न कहिल्यै पनि ढिलो हुँदैन। त्यही भएको हुनाले तपाईँको प्रत्येक वर्ष आइरहेको हुन्छ अथवा नयाँ महिनामा तपाईँले सुरु पनि गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ होइन ठिकै छ, म नयाँ वर्षबाट कुनै काम सुरु गर्न चाहन्छु भने पनि यस्तो दिन प्रत्येक दिन नयाँ दिन हो, तैपनि नयाँ वर्षमा तपाईँहरूले कुनै नयाँ रेजोल्युसन लिएर प्रगतितर्फ आफू अगाडि बढ्न सक्नुहुन्छ। र यही शुभकामना म सबैजनालाई दिन चाहन्छु। र र अब हामी लगभग 2 घन्टा 40 मिनटको ड्राइभ गरेर हामी हिन्दू टेम्पल अफ सेन्ट्रल इन्डियाना आइपुगेका छौँ। र मैले अघि भनेको थिएँ हजुरहरूलाई, यहाँ अलिअलि हिउँ पनि परेको रहेछ, चिसो पनि रहेछ। र यो गर्दै हामी लगभग 12, 12:15 बजेतिर हिन्दू टेम्पल अफ इन्डियानामा आइपुग्यौँ। मन्दिर आउने बित्तिकै अलिकति राम्रो भाइब्स आउँछ मलाई। र हामी फाइनल्ली आइपुगेका छौँ इन्डियानाको हिन्दू टेम्पलमा। एकदमै राम्रो टेम्पल छ यो। र आज यहाँ एकदमै भिडभाड पनि छ। आज न्यु इयर सेलिब्रेसनको डे हो र नयाँ वर्ष सबैजनाले भगवान्लाई आएर भेटेर आशीर्वाद लिएर सुरुवात गर्छन्। र यो मन्दिरको बारेमा भन्नुपर्दा यो मन्दिर 2006मा बनेको हो र यो इन्डियानाको सबैभन्दा पुरानो मन्दिर पनि हो। यो मन्दिर 32वटा शिल्पकारहरूले बनाएका हुन् र यसमा चाहिँ दुईटा चारवटा ठुला ठुला 99 फुटका कङ्क्रिटहरूका दुईटा टावर छन्, जसलाई गोपुरम्स पनि भन्छ। र त्यसै गरी यसमा 11,000 स्क्वायर फिटको जुन पूजा गर्ने जुन ठाउँ छ, जहाँ 17वटा डिफ्रेन्ट देवी देवताहरू छन्। र यसमा दुर्गा, शिव र विष्णुका ठुल्ठुला मूर्तिहरू छन्। अब यहाँ चाहिँ हप्तामा पूजाहरू हुन्छ। त्यसपछि यसमा हिन्दी, संस्कृत र योगाहरू पनि बेला बेलामा हुन्छ। अब यहाँ चाहिँ धेरै बच्चा बच्चीहरू, हिन्दू बच्चा बच्चीहरूका लागि पनि धेरै कार्यक्रमहरू हुन्छ। र यहाँभित्र चाहिँ एउटा किचन पनि छ, जहाँ चाहिँ डिफ्रेन्ट भेजिटेरियन मेन्युहरू पनि हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ एकदमै धेरै धर्मावलम्बीहरूको भिड छ। यता जुत्ता राख्ने सेक्सनहरू पनि छ, अनि त्यता खाना खाने सेक्सनहरू पनि छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ धेरै मान्छेहरूको भिड छ। यहाँ चाहिँ बेसिकली साउथ इन्डियन खानेकुराहरू पाइन्छ। र फाइनल्ली हामी भित्र गएर पूजा गरेर आयौँ। एकदमै भिड छ आज। आज लगभग इन्डिया नेपालबाट हिन्दू धर्म फलो गर्ने मान्छेहरू टन्नै आउनु भएको थियो र धेरैले चाहिँ अर्चनाहरू गर्नुभएको थियो। अब कसैले त्यहाँ अब यो वर्षमा चाहिँ ग्रह पूजा, ग्रह शान्ति पूजाहरू पनि थियो। अनि यहाँ चाहिँ हाम्रो दुर्गा देवी अनि शिवजी र बालाजी मुख्य तीन देवताको मन्दिर छ यहाँ। र एकदमै पपुलर मन्दिर हो यो हिन्दू टेम्पल। र यहाँ चाहिँ धेरैजना हामी पनि यो वर्षको पहिलो दिन मन्दिर आएर भगवान्लाई प्रणाम गरेर आशीर्वाद लिएर नयाँ वर्ष सुरुवात गर्ने बानी छ। त्यही भएर हामी चाहिँ योपालि हिन्दू टेम्पल अफ इन्डियानापोलिसमा आयौँ। एकदमै रमाइलो छ। अब यसपछि हामी थोरै अगाडि जान्छौँ। आज हामी यहाँ बद्री गुरुजीकोमा आएका छौँ र यहाँ आज हामीहरूले सानोतिनो भतेर नै सुरु गर्दैछौँ र त्यसको लागि हामीले काउली र आलुको तरकारी बनाउँदैछौँ। गुरुजी चाहिँ हेड कुक हुनुहुन्छ र म सहायक कुक छु। अनि त्यसपछि हामीसँग अरू सलाद बनाउने डिपार्टमेन्ट, तरकारी बनाउने डिपार्टमेन्ट, दाल बनाउने डिपार्टमेन्ट पनि छन्। दाल यता उम्लिरहेको छ र यो काउली र आलुको तरकारी अहिले बनिरहेको छ। र म तपाईँहरूलाई हाम्रो बद्री सापकोटा गुरुजीको बारेमा थोरै इन्फर्मेसन दिन चाहन्छु। उहाँ विगत 10 वर्षदेखि इन्डियाना लगायत अमेरिकाका विभिन्न ठाउँमा पूजापाठ गर्ने, विवाह व्रतबन्ध देखि घर पूजा, त्यसै गरी सत्यनारायणको पूजा र पुराणहरू सबै लगाउनुहुन्छ। अब यदि तपाईँहरूलाई विवाह, व्रतबन्ध, घर पूजा र पुराणहरू लगाउनु पर्नेछ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो स्क्रिनमा मैले उहाँको नाम, फोटो र फोन नम्बरहरू राखिदिएको छु। उहाँहरूलाई मैले सोधेर पर्मिसन लिएर यो इन्फर्मेसन यहाँ राखेको छु। पर्सनल्ली भेट्दाखेरि उहाँ एकदमै राम्रो मान्छे हुनुहुन्छ। तपाईँहरूले उहाँलाई सम्पर्क गरेर यदि कुनै पूजाआजाहरू गराउनु पर्ने छ भने प्लिज गराउन सक्नुहुन्छ। त्यसै गरी त्यहाँबाट फर्किँदा हामी पटेल ब्रदर्स गयौँ। त्यहाँबाट हामीले अलिअलि तरकारीहरू र मिठाईहरू किनेर ल्यायौँ। यहाँ आइसकेपछि त्यहाँबाट नजिक रहेछ अनि गुरुजीले तपाईँहरू त्यहाँ जानुहोस्, केही किन्नु छ भने भनेर सजेस्ट गर्नुभयो। र यसरी आजको नयाँ दिन 2026 जनवरी 1 नयाँ दिनको दिन हामी सर्वप्रथम बिहान उठेर नुहाइधुवाइ गरेर हामी हिन्दू टेम्पल अफ सेन्ट्रल इन्डियाना गयौँ। त्यहाँ गएर भगवानको पूजा अर्चना गऱ्यौँ। पूजा अर्चना गरिसकेपछि हामी बद्री सापकोटा गुरुबा त्यहाँ नजिकै बस्नुहुन्छ। उहाँ विगत 10 वर्षदेखि पूजापाठमा व्यस्त हुनुहुन्छ र उहाँले चाहिँ पूजाआजाहरू गराउनुहुन्छ। र त्यसै गरी हामी त्यहाँ भेट्यौँ, उहाँहरूलाई भेट्यौँ। त्यहाँ उहाँ अरू एक दुईजना परिवार पनि आउनु भएको थियो। खानाहरू बनायौँ, शुद्ध शाकाहारी खाना बनायौँ, मिठो गरेर खायौँ र एकछिन गफगाफ गऱ्यौँ। त्यही गएर आजको नयाँ वर्षको सुरुवात राम्रो भयो जस्तो लाग्छ मलाई। र त्यसै गरी अब हामी घर लाग्दैछौँ। र तपाईँहरूको नयाँ वर्ष के कस्तो भयो, तपाईँहरूले यस भिडियोमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। र मेरो यो नयाँ प्रयास हो युट्युब च्यानल। यसमा तपाईँहरूले विभिन्न भिडियो सिरिजहरू हेर्न सक्नुहुन्छ। त्यसमा ट्राभल भिडियो सिरिज छ, त्यसै गरी कुकिङ भिडियो सिरिजहरू पनि छ र मैले अरू भिडियो सिरिजहरू पनि ल्याउने तर्खर गरिरहेको छु। त्यसै गरी तपाईँहरूले युट्युब सर्चमा गएर हेर्न सक्नुहुन्छ। मैले यो वर्ष प्रत्येक दिन कोट अफ the day मैले हालेको छु, जसले गर्दा धेरैजनालाई एक किसिमको मोटिभेसनल अथवा स्पिच त्यस्तो भिडियोजहरू त्यहाँ हुन्छ, त्यो पनि गएर हेरिदिनु होला। र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। फेरि पनि ह्याप्पी न्यू इयर 2026 सबैलाई भन्न चाहन्छु र आज म यहीँ बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्कार।